हजुर, हामी भस्त्रिका गरेछौँ। अब यसरी तेर्सोबाट तान्छौँ। तेर्सोबाट तान्दा यसरी टक्क स्थिर, टक्क स्थिर रहौँ। हेर्नुहोस् त, हजुरको शरीरमा कस्तो ऊर्जा सञ्चार भइरहेको छ। आफ्नो शरीरको याद गरौँ। हजुरले बडी वार्मअप गर्नुभयो सुरुमा, त्यसपछि अहिले भस्त्रिका गर्नुभयो। हजुरको आन्तरिक सफाइ भइरहेको छ। अथवा हाम्रा जति पनि हाम्रा रोगहरू लाग्छ, हाम्रो स्वास्थ्यमा समस्या हुन्छ, हाम्रो प्राण शक्ति, हाम्रा नाडीहरू अशुद्ध भएर, नाडीमा चक्रमा इम्ब्यालेन्स भएर, यी नाडी चक्र अशुद्ध भयो भने हामीलाई शरीरमा दुखाइ बढ्छ, रोग बढ्छ, शरीरको मनको समस्या हुन्छ। आफ्नो शरीरको याद गरौँ र मेरा प्रत्येक नाडीहरू शुद्ध भइरहेका छन्, आफ्ना चक्रहरू सन्तुलित भइरहेका छन् भन्ने भाव जगाउँदै लामो श्वास फेरौँ र बिस्तारै लामो श्वासपछि बिस्तारै छोड्ने गरौँ। र यो हामीले थोरै भए पनि गऱ्यौँ। अब यसपछि हामी कपालभाती गर्छौँ। कपालभातीमा हजुरले के गर्ने, यो अपान मुद्रा भन्छ। यसमा हजुरले दुईटा कान्छी र चुरी औँला बाहिर अनि माझी र साइली औँला र बुढी औँलाको यसरी जोडेर हजुरहरूले सबैले सुरु गर्दा कपालभाती अब बसेर आफ्नो पेट, आफ्नो नाभि क्षेत्र, विशेष गरी नाभि क्षेत्रलाई हजुरले भित्र तान्ने र श्वास बाहिर छोड्ने काम मात्रै गर्नुहोला। यो कपालभाती हजुरहरूमध्ये धेरैलाई आउँछ जो साधना गरिरहनु भएको छ। सकेसम्म यो क्लासमा साधना गर्ने व्यक्ति नै आउनुहुन्छ, अरूलाई अलि असजिलो पनि लाग्छ। र सबैले कपालभाती सुरु गरौँ। यसमा ढिलो छिटो सबै खालको हुन्छ। हजुरले आफ्नो अवस्था अनुसार गर्नुहोला, कति सक्नुहुन्छ। आफ्नो शरीरलाई अतिक्रमण नगरिकन शरीरलाई सहज बनाउँदै कति सक्नुहुन्छ त्यही अनुसारले गर्नुहोला। हजुर, बिस्तारै अब यसलाई पनि विश्राम गरौँ र बिस्तारै लामो र गहिरो श्वास फेरौँ। हेर्नुहोस् त, हजुरले श्वास फेर्दा पनि कति आनन्द आइरहेको छ। एकदम आनन्द भावमा लामो श्वास तानौँ, बिस्तारै छोडौँ। कति आनन्द छ श्वासमा। अब यसपछि हामी अनुलोम विलोम गर्छौँ। हजुरहरूले आफ्नो अवस्थालाई सहज बनाउँदै हामी अनुलोम विलोम सुरु गर्छौँ, जसमा हामी जुनहरूको आफ्नो स्वर चेक गर्नुहोला, जुनबाट बढी श्वास हजुरको बढी ओहोरदोहोर भइरहेको छ, आफ्नो स्वर चेक गर्दै जुन नाकको प्वालबाट बढी श्वास ओहोरदोहोर भइरहेको छ त्यही श्वासको त्यही नाकबाट हामी श्वास लिने र त्यही अनुसारले अनुलोम विलोम सुरु गर्छौँ। सबैले सुरु गरौँ।
एउटा हातलाई हजुरले अर्को हातलाई ज्ञान मुद्रामा बुढी औँला चुडी औँला जोडेर राख्दा हुन्छ। हजुर, अनुलोम विलोम गर्दा हजुरले कुनै हतार नगरिकन बिस्तारै श्वास तान्ने, त्यसैमा आनन्द महसुस गर्ने अनि बिस्तारै छोड्ने, फेरि त्यसैबाट बिस्तारै तान्ने, बिस्तारै छोड्ने काम गर्नुहोला। अब स्वस्थ व्यक्तिले थोरै गर्दा पनि काम गरिहाल्छ। जसको माइग्रेनको समस्या, टाउको दुख्ने धेरै प्रब्लम छ हेल्थमा भने उहाँले 5 देखि 15 मिनटसम्म बढीमा गर्नु राम्रो हुन्छ। अहिले हामी थोरै गऱ्यौँ, समयलाई पनि ख्याल गर्नुपर्छ। अब बिस्तारै हजुर विश्राममा आउनुहोला। अब विश्राममा अब सबैजनाले भ्रामरी एकदम राम्रो हुन्छ हाम्रो शरीरलाई, हाम्रो मनलाई, विशेष गरी हाम्रो ब्रेनमा यस्तो राम्रो हुन्छ यो भ्रामरीले। अब सबैले भ्रामरी 3 चोटि गरौँ, यसले एकदमै राम्रो हुन्छ। ल त हजुरहरूले गर्नुमा विश्राम गर्दै हामी भ्रामरी सुरु गरौँ सबैले। बिस्तारै विश्राम गरौँ र बिस्तारै आफ्नो शरीरको याद गरौँ। हेर्नुहोस् त हजुरको शरीर कस्तो भाइब्स आएको छ बडीमा, एकदम पुरा पुरा शरीरमा एकदमै आनन्दको भाव उठेको छ। लामो श्वास तानेर आफ्नो शरीरलाई सहज बनाऊ, कति राम्रो। अब हामी ओमकार 3 चोटि गर्छौँ। यसले थेरापीको रूपमा काम गर्छ। अ, ओ र म बराबर मात्रामा। अ भन्दा हजुरले पेटमा आफ्नो भाइब्रेसन फिल गर्ने, ओ भन्दा आफ्नो छाती हृदय क्षेत्रमा र म गर्दाखेरि शिरमा हजुरले भाइब्रेसन फिल गर्दै अब 3 चोटि हामी ओमकार गर्छौँ। सबैले सुरु गरौँ। अ, हजुर, अब आफ्नो हातलाई ज्ञान मुद्रामा राखेर अब हामी केही समय मेडिटेसनमा जहाँ मेरो शब्द हजुरले सुन्नुपर्ने हुन्छ र आफ्नो मनलाई स्थिर बनाएर म जे भन्छु त्यही हजुरले सुन्ने र त्यसैलाई धारणा गर्ने र म जे भन्छु त्यही कल्पना गर्ने र पुरा पुरा आफ्नो शरीरमा, आफ्नो मनमा पुरा पुरा याद बसाउने। बाहिर सकेसम्म बाहिर मन जान्छ, भाग्छ, त्यसलाई छोडिदिने र फेरि आफ्नो सजगतामा आइहाल्ने। र बिस्तारै अब हजुरहरू सबैजना ध्यानको अवस्थामा प्रवेश गर्दैछौँ हामी। हजुरको कतिजनाको आँखा बन्द नै छ, जो साथीहरू बाँकी हुनुहुन्छ हातलाई ज्ञान मुद्रामा, यसलाई ध्यान मुद्रा पनि भनिन्छ, सबैभन्दा राम्रो यही हुन्छ। ले आफ्नो बुढी औँला र चुरी औँला जोड्दाखेरि आफ्नो मन स्थिर हुन्छ, मन शान्त हुन्छ। अब हामी सबैजना आफ्नो ध्यानको अवस्थामा अगाडि बढ्न गइरहेका छौँ। आफ्नो ढाड, गर्दन, शिर सिधा बनाऊ। हातलाई ज्ञान मुद्रामा राखेर आफ्नो घुँडाको छेउमा हत्केलालाई माथितिर फर्काउँदै सरक्क राखौँ र आफ्नो श्वासको याद गर्दै हामी ध्यानमा अगाडि बढ्छौँ। बिस्तारै आफ्नो कोमल नयनलाई बन्द गरी आउँदै जाँदै गरेको श्वासमा ध्यान, आउँदै जाँदै गरेको श्वासमा ध्यान। बिस्तारै श्वासभित्र आयो, आफ्नो श्वासको याद। बिस्तारै श्वास बाहिर गयो, आफ्नो श्वासको याद। मुख बन्द, नाकबाट श्वास हाम्रो ओहोरदोहोर भइरहेको छ। अब हजुरले श्वास फेर्दाखेरि, श्वास तान्दाखेरि कहाँ कहाँ टच हुन्छ, कहाँ कहाँ छुन्छ त्यो श्वासले, जस्ट याद मात्रै गर्ने। श्वासलाई सामान्य अवस्थामा हजुरले श्वास तान्दा कहाँ कहाँ छुन्छ श्वासले, त्यसलाई फिल गरौँ, त्यसलाई अनुभव गरौँ। हजुरले श्वास छोड्दा कहाँ कहाँ छुन्छ त्यसलाई याद गरौँ। श्वास भित्र आउँदा श्वास तातो छ कि चिसो छ त्यसलाई अनुभव गरौँ। श्वासलाई बाहिर छोड्दा चिसो तातो कस्तो छ त्यसलाई अनुभव गरौँ। हामी आफ्नो आउँदै जाँदै गरेको श्वासको तापलाई, तापक्रमलाई याद गरिरहेका छौँ। अब त्यो श्वासभित्र रहेको ध्वनिलाई याद गरौँ। त्यो श्वासमा श्वास आउँदा कस्तो साउन्ड उत्पन्न भएको छ, कस्तो ध्वनि उत्पन्न हुन्छ र बिस्तारै श्वास छोड्दा कस्तो ध्वनि उत्पन्न हुन्छ। आफ्नो श्वासको आवाजलाई सबैले निहालौँ। आफ्नो श्वासको आवाजलाई निहालौँ। अब हामी आफ्नो श्वासको गन्धलाई अनुभव गर्छौँ। हेर्नुहोस् त, जब हजुरले श्वास तान्नुहुन्छ कस्तो गन्ध, कस्तो बासना आइरहेको छ। हामी आफ्नो मनको गहिराईबाट, अन्तरात्माबाट, अन्तर्मनबाट श्वासको सुगन्धलाई निहाल्छौँ, त्यसलाई अनुभव गर्छौँ कस्तो सुगन्ध श्वासमा छ। हामी श्वासको सुगन्धलाई अन्तरात्माबाट अनुभव गर्छौँ। हजुरले श्वास तान्दा कस्तो सुगन्ध आएको छ, हजुरले श्वास बाहिर छोड्दा कस्तो सुगन्ध आएको छ, आफ्नो श्वासको सुगन्ध याद गरौँ, त्यसलाई अनुभव गरौँ।
अब हामी आफ्नो ध्यानलाई आफ्नो शरीरतर्फ मोड्छौँ। हजुरले आफ्नो शिरदेखि पाउसम्म शरीरका प्रत्येक अङ्गहरूको याद गर्दै मेरा शरीरका प्रत्येक अङ्गहरू स्वस्थ छन्, खुसी छन् भन्ने भाव जगाउँदै आफ्नो शरीरको याद गरौँ। हजुरको शिर, घाँटी, हृदय क्षेत्र, पेट, ढाड, कम्मर, घुँडा, पिँडुला, पैताला, शिरदेखि पाउसम्म हरेक अङ्गहरू स्वस्थ भएका छन्, खुसी भएका छन्। सबैले महसुस गरौँ। सबैले महसुस गरौँ। आफ्नो शरीरलाई नचलाई स्थिर बनाउँदै, आफ्नो मनलाई पनि स्थिर बनाउँदै हामी अब आफ्नो शरीरको यादबाट आफ्नो हृदय क्षेत्रमा अगाडि बढिरहेका छौँ। सबैले आफ्नो हृदय क्षेत्रमा आफ्नो छाती जहाँ अनाहत चक्र रहेको हुन्छ, आफ्नो छाती, आफ्नो हृदयको याद गरौँ। हजुरको मन हृदयमा अनाहत चक्रमा याद गर्दा हजुरको मन एकदमै प्रेमल भएको छ। हजुरको मन कोमल भएको छ। अब आफ्नो हृदय क्षेत्रमा एउटा सुन्दर कमलको फुल कल्पना गरौँ। हजुरको हृदय क्षेत्रमा एउटा सुन्दर कमलको फुल फुलिरहेको छ। आफ्नो हृदय क्षेत्रमा, आफ्नो हृदयमा कमलको फुल कल्पना गरौँ, याद गरौँ। हजुरको क्षेत्र, हृदय क्षेत्रमा कमलको फुल फुलिरहेको छ। कमलको फुल याद गरौँ आफ्नो हृदय क्षेत्रमा र त्यो बिस्तारै हजुरको हृदय क्षेत्रमा भएको कमलको फुलबाट दिव्य ऊर्जा, प्राण शक्ति बिस्तारै कमलको फुलबाट बाहिर निस्किरहेको छ। दिव्य ऊर्जा, दिव्य प्राण शक्ति हजुरको हृदय क्षेत्रमा रहेको कमलको फुलबाट निस्किरहेको छ। बिस्तारै त्यो बढ्दैछ, बढ्दैछ, बढ्दैछ। दिव्य ऊर्जा, सेतो उज्यालो दिव्य प्रकाश हजुरको हृदय क्षेत्रबाट उत्पन्न भइरहेको छ। त्यो कमलमा भएको दिव्य ऊर्जा, त्यसबाट बाहिर निस्किरहेको ऊर्जा हाम्रो सम्पूर्ण शरीरमा बिस्तारै ढाक्दै गइरहेको छ। आफ्नो हृदय क्षेत्रबाट कमलको फुलबाट बिस्तारै दिव्य ऊर्जा, सेतो उज्यालो प्रकाश, प्राण शक्ति आफ्नो शरीरका प्रत्येक अङ्गमा, प्रत्येक भागमा पुगेको अनुभव गरौँ। त्यहाँबाट दिव्य ऊर्जा, दिव्य प्रकाश, प्राण शक्ति बढ्दै बढ्दै सम्पूर्ण हाम्रो शरीरलाई दिव्य ऊर्जाले ढाकेको छ। हाम्रो शरीर दिव्य ऊर्जाले भरिएको छ। सबैले आफ्नो शरीर ऊर्जामय भएको र दिव्य प्रकाशले, प्राण ऊर्जाले आफ्नो भित्री शरीर भरिएको अनुभव गरौँ। हाम्रो भित्री शरीर आफ्नो हृदय क्षेत्रमा भएको कमलको फुलबाट निस्केको दिव्य ऊर्जाले शरीरका प्रत्येक अङ्गमा, सेल सेलमा दिव्य ऊर्जा पुगेर हाम्रो शरीरलाई दिव्य बनाउने काम गरेको छ। सबैले आफ्नो शरीर हलुका भएको महसुस गरौँ।
सबैले आफ्नो शरीर शिरदेखि पाउसम्म हलुका भएको, खुसी भएको अनुभव गरौँ। निरन्तर आफ्नो हृदय क्षेत्रबाट कमलको फुलबाट दिव्य ऊर्जा निस्केर शरीरका प्रत्येक अङ्गमा, सेल सेलमा प्रवाहित भइरहेको अनुभव गरौँ। अब आफ्नो हृदय क्षेत्रमा रहेको कमलको फुललाई दिव्य ऊर्जा निस्किरहेको याद गर्दै आफ्नो हृदय क्षेत्रमा ध्यान लगाउँदै हामी पुरै ध्यानस्थ हुन्छौँ। ओम नमः शिवाय। बिस्तारै लामो र गहिरो श्वास। अब हामी अन्तर्जगतबाट बिस्तारै बाह्य जगतमा आउँदैछौँ। अब हामी बिस्तारै अन्तर्जगतबाट बाह्य जगतमा बिस्तारै आउँदैछौँ। बिस्तारै लामो र गहिरो श्वास गर्दै आफ्नो शरीरलाई सहज बनाऊ। बिस्तारै हात गोडाका औँला बिस्तारै चलाउँ। अब दुईटा हातलाई यसरी रगडेर तातो यो ब्रह्माण्डीय ऊर्जा आएको हुन्छ। पुरा पुरा यो हातलाई तातो बनाएर रगड्दै हल्का यसरी आँखामा लगाउँदै आफ्नै हातमा ईश्वर दर्शन गर्दै कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूलस्थो ब्रह्मा प्रभाते कर दर्शन भन्दै ईश्वर दर्शन गर्दै बिस्तारै हामी आँखा खोल्छौँ। ल, कति राम्रो, कति राम्रो, एकदमै राम्रो, कति राम्रो भाइब्स हजुरहरूको, एकदम आनन्द आइरहेको छ। हजुरले ख्याल गर्नुहोला, जति आनन्द यो साधना गर्दा आउँछ हेर्नु, यो केही गर्दा पनि आउँदै आउँदैन। अब हामी सबैले बुझेको छैन, तर आफ्नो शरीर भनेको आनन्द खजाना हो र आफ्नो प्राण शक्ति जब बलियो हुन्छ तब हेर्नु जति चुप लागेर बस्यो उति आनन्द आउँछ, कोही साथी पनि चाहिँदैन अनि झुम्म झुम्म जस्तो हुन्छ। आनन्दमा शरीर मन हाम्रो के गर्छ, डुबिरहन्छ हेर्नु। अब यो सबैका लागि हुँदैन, मैले भनिहालेँ। हाम्रो साथीहरू हिजो अस्ति ख्याल गर्नुहोला यो साधना गर्ने विषय। अब कतिजना साथी 150 हाम्रो युट्युबमा लाइभ पनि गर्नुपर्छ, युट्युबमा लाइभ गर्नै परेन। मैले 100 जनाभन्दा बेसी हुनुभयो भने युट्युबमा लाइभ गर्नु पऱ्यो भन्ने ठान्दै थिएँ। अब 100 जनाभन्दा बढ्दै बढ्नु भएन, किनभने सबैका लागि सबै कुरा होइन। हजुरले ख्याल गर्नुहोला है, सबैका लागि सबै कुरा होइन। जो दिव्य आत्माहरू हुनुहुन्छ त्यस्ता व्यक्तिलाई मात्रै यो ध्यान लाग्ने, साधना गर्न मन लाग्ने, सत्सङ्ग गर्न मन लाग्ने, यसबाट फाइदा पनि हुन्छ। त्यस कारणले काहीँ न काहीँ हजुरहरू पुण्य आत्मा हुनुहुन्छ, दिव्य आत्मा हुनुहुन्छ, जसले गर्दा हजुरलाई यस्तो कुरा मन पनि लाग्छ र फाइदा पनि भइरहेको छ। म ठ्याक्कै यहाँ हेर्दै थिएँ, 100 जना कट्नुभयो भने यहाँ आउनु पाउनुहुन्न, म यहाँ लाइभ गर्नु पऱ्यो भने 100 जना कट्दै कट्नु भएन। ठिक छ, सबैजनाको त्यो आफ्नो अवस्था हो, त्यसलाई पनि स्वीकार गर्नुपर्छ। यो संसार विविधताबाट बनेको छ, हजुरले पनि त्यसलाई ख्याल गरिरहनु भएको छ। अब हजुरहरूले बिस्तारै आफ्नो डट कपी ठिक पारेर केही कुरा टिप्नलाई, आनन्दले पढ्नलाई अब अगाडि बढ्छौँ हामी। हेर्नुहोस् त कति दिव्यता आएको छ, कति खुसी भएको छ हाम्रो मन, सबैले अनुभव गरिरहनु भएको छ, कति आनन्द छ। यसरी यो स्वर विज्ञानमा चाहिँ हामीले यसरी आनन्द जगाएर आफ्नो शरीरलाई दिव्य बनाएर हामीले पढ्ने हो भने एकदमै बढी फाइदा हुन्छ। त्यही भएर यहाँ सबैलाई यो 1.5 घन्टा छुट्याउनुमा हार्दिक अनुरोध पनि गर्दछु, किनभने हामीले यो समयलाई जो साथीहरू अफिस जानुहुन्छ भ्याउनुहुन्न, हजुरहरूले पनि समय थोरै मिलाउनु होला। किनभने यो समय ठ्याक्कै प्याकेज नै 1.5 घन्टाको हो। अब 1.5 घन्टा हामीले समयलाई गाह्रो भयो भने अलिकति भनौँ न गाह्रो हुन्छ। हामीले अभ्यास गर्ने क्रममा पढ्ने क्रममा विषयवस्तु पनि हामी दुइटै गर्छौँ बराबर, किनभने सिद्धान्त पनि पढ्नुपर्छ अनि हामीले प्रयोगात्मक पनि गर्नु अलिक बढी फाइदा हुन्छ हजुरहरूलाई। नभए सर र विषयवस्तु पढाएर छोड्दा पनि भइहाल्थ्यो ल पढ्नु भनेर, तर पनि हामी हजुरको केही न केही भए पनि शरीरमा मनमा चेन्ज होस्, त्यो आनन्द त्यो खुसी हजुरलाई फिल होस् भन्ने उद्देश्यले हामीले यो प्रयोगात्मक पनि गरेको हो। नभए स्वर विज्ञान यस्तो उस्तो हुन्छ भने सर र पढाएर पनि छोड्दा पनि भइहाल्थ्यो, अब बुझ्नेले बुझ्नुहुन्थ्यो। तर सबैले यसमा यो ज्ञानको प्रयोगात्मक अनुभव सबैलाई हुनुपर्छ भन्ने भाव राखेर हामीले यो गऱ्यौँ। हजुरले देख्नुभयो कि हाम्रो शरीरमा प्राण ऊर्जा, प्राण शक्ति रहेको हुन्छ। त्यो प्राण ऊर्जा भनेको दिव्य शक्ति हुन्छ, जीवनी शक्ति हुन्छ। त्यही जीवनी शक्तिले हामीलाई चाहिरहेको छ। यो कुरा हजुरले बिस्तारै अनुभव गरेर जानुहुन्छ। र हामीले पढ्ने क्रममा श्वासको महत्त्व हेर्नु त, श्वासको महत्त्वको बारेमा हामीले छलफल गरेका थियौँ, पढेका थियौँ। र श्वासको महत्त्व के छ हामीले हेरेका थियौँ। र हाम्रो निष्कर्ष के थियो भने हेर्नु त, श्वासमाथि अधिकार जमाउनु भनेको आफ्नो शरीर, आफ्नो मन र जीवन गतिलाई नियन्त्रण गर्नु हो। र श्वासको सही विज्ञान बुझेर अभ्यास गर्दा मानिस पूर्ण रूपमा स्वस्थ, शारीरिक स्वस्थ, मानसिक स्वस्थ र आध्यात्मिक शान्तिमा पनि मान्छे अगाडि बढ्न सक्छ। यो निकै राम्रो हुन्छ हेर्नु। तर सबैलाई सबै कुरा हुँदैन। मैले भनिहालेँ कि यो धेरै मान्छेहरू खुसी, आनन्द र उत्साह धेरै कुरा जीवनमा भए पनि, धेरै सुविधा भए पनि यो मुख्य आनन्दबाट व्यक्तिहरू विचलित भइरहनु भएको छ। उहाँलाई त्यो आनन्द आउन सकेको छैन। त्यो किन छैन भन्दा त्यो आफ्नो शरीर, आफ्नो मन, आफ्नो चेतनामा दिव्यता नभएर हो। जति आफ्नो शरीर मन दिव्य हुन्छ उति आनन्द आउँछ। र हामीले हेऱ्यौँ कि यसरी आफ्नो श्वासमा इडा, पिङ्गला र सुषुम्नाको मुख्य अवस्था रहेको हुन्छ भन्ने कुरा पनि हामीले गरेका थियौँ। हजुर देखिहाल्नुभयो कि हाम्रो प्राण ऊर्जा, अब हजुरले त बाहिर पनि के बन्छ, यसरी हाम्रो एउटा औरा बन्छ यो हाम्रो दिव्यता हुँदै गर्दा। अब हामी यसको बारेमा अब हजुरहरूले स्वर चेक गर्ने, अगाडि बढ्ने काम गर्नुपर्छ। जस्तै हेर्नु त, हाम्रो शरीरमा नाकको प्वालबाट बहने स्थितिको श्वासलाई मुख्यतः तीन भागमा विभाजन गरिएको छ। जस्तै चन्द्रस्वर भनिन्छ। देब्रे, यदि हाम्रो देब्रे नाकको प्वालबाट बढी श्वास बहेको छ भने यसलाई चन्द्रस्वर पनि भनिन्छ। र यो शीतल प्रकृतिको हुन्छ। हेर्नु, यसलाई स्त्री प्रकृतिको मानिन्छ र शान्त मानिन्छ। यसले मानसिक शान्ति र शीतलता प्रदान गर्छ। हेर्नु, सबैजनाले कुरा बुझ्ने कुरा कि चन्द्रस्वर भनेको हो, यदि हाम्रो दाहिने नाकको प्वालबाट श्वास बढी मात्रामा ओहोर दोहोर भइरहेको छ भने त्यसलाई इडा नाडी वा चन्द्रस्वर भनिन्छ। यो कुरा सर हजुरले बुझ्नुहोला। र यसको प्रकृति कस्तो हुन्छ? यसको शान्त हुन्छ, शीतल हुन्छ, एउटा स्त्री प्रकृति भन्छ नि, त्यस्तो खालको अवस्था कायम हुन्छ। र अर्को रहेको हुन्छ हाम्रो सूर्य स्वर, जसलाई पिङ्गला नाडी पनि भनिन्छ। यदि श्वास दाहिने नाकको प्वालबाट बढी बहेको छ, हजुरले चेक गर्दा पनि भयो। यदि हाम्रो नाकको दाहिने नाकको प्वालबाट बढी बहेको छ भने यसलाई सूर्यस्वर भनिन्छ। र यो उष्ण अथवा तातो प्रकृतिको हुन्छ, यो पुरुष प्रधान हुन्छ र यो ऊर्जावान मानिन्छ। यसले शारीरिक शक्ति र पराक्रमलाई बढाउँछ। त यसले शारीरिक शक्ति र पराक्रमलाई बढाउँछ। यदि हाम्रो दाहिने नाकको प्वालबाट बढी मात्रामा श्वास ओहोरदोहोर भइरहेको छ, यो स्वर चलिरहेको छ भने यसलाई सूर्य स्वर भनिन्छ, दाहिनेतिरकोलाई र पिङ्गला नाडी भनिन्छ। यसको प्रकृति पनि हजुरले बुझ्नुभयो। र अर्को रहेको हुन्छ सुषुम्ना। हेर्नु, त्यसलाई सुषुम्ना भनिन्छ। यस्तै सुषुम्ना भनेको जब नाकका दुवै प्वालबाट एकसाथ समान रूपमा श्वास बगिरहेको हुन्छ तब त्यसलाई सुषुम्ना स्वर भनिन्छ। र यो चाहिँ आध्यात्मिक चिन्तन, ध्यान र ईश्वर स्मरणका लागि उपयुक्त मानिन्छ। यो चाहिँ बेला बेला सधैँ सामान्यतया हजुरले के बुझ्नुहोला भने यो चन्द्रस्वर र सूर्यस्वर हाम्रो बढी एक्टिभ, कसैको चन्द्रस्वर बढी एक्टिभ भइरहेको हुन्छ, बढी श्वास ओहोरदोहोर भइरहेको हुन्छ, कसैको सूर्य स्वर बढी एक्टिभ भइरहेको हुन्छ। तर यो सुषुम्ना जुन हुन्छ बिचबाट बराबर मात्रामा ओहोरदोहोर हुने चाहिँ बेला बेला यसको स्वर सङ्क्रान्ति भनिन्छ। सामान्यतः स्वस्थ व्यक्तिको 1.5 देखि 2 घन्टाको बिचमा स्वर परिवर्तन हुन्छ। जस्तै दाहिने स्वर चलिरहेको छ भने 1.5 घन्टादेखि 2 घन्टा बिचमा अर्कोमा चेन्ज हुन्छ, अथवा सूर्यतिर अथवा चन्द्रतिर ओहोरदोहोर हुन्छ।
अनि ठ्याक्कै यो सुषुम्ना भनेको चाहिँ बराबर मात्रामा कहिलेकाहीँ हजुरले ख्याल गर्नुहोला, यसरी श्वास यसरी यसरी पनि चेक गर्न सकिन्छ। पछि हजुरलाई हेर्नु यसरी यसरी श्वास गरेर हजुर कुन बढी थाहा भइहाल्छ। यसरी नै हजुरले केही यसरी सुरु सुरुमा चेक गर्दा यसरी नाकको प्वाल बन्द गरेर यसरी चेक गरिन्छ। अनि यसरी हजुरले अगाडि हात राखेर पनि श्वासको अवस्था ख्याल गर्न सक्नुहुन्छ। पछि हजुरले यत्तिकै पनि हजुरलाई गर्ने बित्तिकै कुन बढिसक्यो थाहा भइहाल्छ, हैन? त्यसरी गर्ने। अब दुईटा बराबर चल्यो भने त्यसलाई चाहिँ सुषुम्ना स्वर भनिन्छ। जस्तै देब्रेबाट पनि बराबर छ, दाहिने, त्यहाँ छुट्याउन सक्नु भएन हजुरले भने त्यसलाई सुषुम्ना स्वर भनिन्छ। र यो छोटो समय हुन्छ, विशेष गरी 5-7 मिनटको समय हुन्छ, धेरै हुँदैन। अलिकति आध्यात्मिक साधना गरेको अलिक बढी पनि हुन्छ, तर सामान्यतया स्वर सङ्क्रान्तिको समय छोटो हुन्छ। एउटा अर्को सर्ने बेलामा यसरी सुषुम्नामा अवस्थामा पुग्छ भने गहिरो ध्यान हजुरलाई छ, साधना राम्रो गर्नुहुन्छ भने विशेष गरी कि चन्द्रस्वर चलेको हुन्छ कि तपाईँको सुषुम्नामा रहेको हुन्छ। यसको प्रत्येक बारेमा डिटेलमा हामी अध्ययन गर्छौँ नै, थोरै मैले हजुरलाई यहाँ परिचय गराएँ। हेर्नु त हाम्रा जम्मा यसरी तिनवटा स्वरहरूलाई हेर्नु, हजुरले कुरा बुझ्नुभयो नि। अब कि हाम्रो दाहिनेतिर पिङ्गला वा सूर्यस्वर भनिन्छ, अनि देब्रेतिरलाई चन्द्रस्वर वा इडा भनिन्छ। र त्यसपछि जब बराबर मात्रामा दाहिने देब्रे दुइटै नाकको प्वालबाट बराबर मात्रामा बेला बेला श्वास ओहोरदोहोर हुन्छ भने हजुरले दाहिने कि देब्रे छुट्याउन सक्नु भएन भने त्यस्तो छ भने त्यसलाई सुषुम्ना स्वर भनिन्छ। यी तिनवटा अवस्थामा हाम्रो श्वास जुन हाम्रो प्राण चलिरहेको हुन्छ, यहाँ हजुरले देखिहाल्नुभयो। अब यो नाडीको बारेमा, चक्रको बारेमा हजुरलाई म सेयर गरेर जान्छु कि कसरी यिनीहरूको सम्बन्ध रहेको हुन्छ भन्ने बारेमा। यसरी थोरै स्वरको पहिचान गर्ने कुराहरू हामीले हेऱ्यौँ। अब यसमा स्वरको पहिचान गर्न हजुरलाई के गाह्रो छ, अप्ठ्यारो छ त? अब यस्तै हजुरले स्वरलाई पहिचान गर्ने क्रममा अब हजुरले यसरी गर्दा पनि हजुर कुनबाट बढी आइरहेको चेक गर्न सक्नुहुन्छ। अब हजुरलाई अप्ठ्यारो भइरहेछ भने यसरी श्वास ओहोरदोहोर एउटा नाकको प्वाल बन्द गरेर ओहोरदोहोर गर्ने, कुनबाट कति गाह्रो सजिलो थाहा पाइहाल्नुहुन्छ। ल सबै चेक गरौँ त। ल आफ्नो नाकको प्वाल कुनबाट बढी फेरि कमेन्ट पनि गरौँ त, कुन स्वर चलिरहेको छ चेक गरौँ ल सबैले। हजुर कुन स्वर चलिरहेको छ अहिले चेक गर्न त आउँछ नि, होइन? त्यस्तै अरूको इडा पिङ्गला कुन छ ल भन्नु त? अब कोही ध्यानमा हजुरसँग पनि मस्त हुनुहुन्छ अनि सुषुम्ना पनि चल्न सक्छ, हजुरले म्यासेज गर्ने ल लेफ्ट चलिरहेको छ है, दाहिने दाहिने कति राम्रो, ल दाहिने पिङ्गला कति राम्रो, थाहा हुनुपर्छ सबैलाई। हेर्नु त देब्रेतिर बढी हजुरको बढी श्वास ओहोरदोहोर सजिलो हजुरलाई भएको छ भने त्यसलाई इडा चन्द्रस्वर भनिन्छ। अनि हजुरको दाहिनेतिरबाट श्वास बढी ओहोरदोहोर भइरहेको छ अथवा हजुरलाई श्वास तान्दा फाल्दा सजिलो भएको छ भने हजुरले चेक गर्दा त्यसलाई सूर्यस्वर भनिन्छ। अनि छुट्याउन सक्नु भएन हजुरले, बराबर छ भने त्यसलाई के भनिन्छ? त्यसलाई फेरि सुषुम्ना भनिन्छ। ल कति राम्रो, ठिक छ, यो चल्छ, ठिक छ। अब पिङ्गला कसैको इडा हुन्छ, ठिक छ, हजुरले ख्याल गर्ने। ल कति राम्रो, ल कति राम्रो, हजुरहरूले थाहा पाउनुभयो, थाहा पाउनुपर्छ। अब यो नाडी भने के हो, चक्र भने के हो, के हुन्छ भन्ने बारेमा त हामी छलफल गर्दै जान्छौँ। यसरी हजुरले देख्नुभयो कि हामीलाई चलाउने प्राण शक्तिमा हेर्नु त। अब यो नाडी भनिन्छ, नाडी भने के हो ल हेर्नु त, हजुरलाई म यहाँ अनुरोध गर्छु। नाडी भनेको चाहिँ वास्तवमा प्रवाह अथवा जुन नाली वा च्यानल भनिन्छ। हेर्नु हेर्नु त, नाडीको अर्थ प्रवाह, नाली वा च्यानल भन्ने हुन्छ। हाम्रो ऊर्जा शरीरमा प्राण ऊर्जा रहेको लाइफ फोर्स इनर्जी हुन्छ, बहने सूक्ष्म मार्गलाई नै नाडी भनिन्छ। ल टिप्नु त एउटा पोइन्ट। ल नाडी भने के हो हेर्नु त, यो प्राणहरू सब यो प्राण ऊर्जा टिप्नु है त। ल प्राण ऊर्जा बहने सूक्ष्म मार्गलाई नै नाडी भनिन्छ। सबैले आफ्नो नोटमा टिपौँ। ल हेर्नु के हो नाडी भनेको भने हाम्रो प्राण ऊर्जा बहने सूक्ष्म मार्गलाई नै नाडी भनिन्छ। ल हेर्नु त, हाम्रो प्राण ऊर्जा बहने सूक्ष्म मार्गलाई के भनिन्छ? नाडी भनिन्छ। र यी हाम्रा भौतिक नसाहरू जुन भेन्सहरू होइनन्, बरु सूक्ष्म ऊर्जा जुन बक्सा प्रवाहित हुन्छ हाम्रो शरीरमा, त्यो सूक्ष्म ऊर्जा बग्ने अदृश्य बाटाहरू हुन्। यो चाहिँ काता देखिँदैन, तर मुख्य काम यिनीहरूकै हुन्छ। र हाम्रा शरीरमा 72 धेरै नाडी हुन्छन् भन्ने कुरा पनि गरिन्छ। तर सामान्यतया योग विज्ञानमा चाहिँ 72,000 नाडीहरू रहेका हुन्छन् हाम्रो शरीरमा। त्यसमध्ये पनि तीनटा नाडीहरू, 72,000 नाडीहरूमध्ये पनि प्रमुख तीनटा नाडी इडा, पिङ्गला र सुषुम्ना रहेका हुन्छन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। फोटोमा हेर्नु ल, हेर्नु त, यो चाहिँ हाम्रो इनर्जी बडी हो। ल हेर्नु, यो चाहिँ यदि हामीले इनर्जी च्यानल्स हाम्रो शरीरमा हेर्ने हो भने यो देखिँदैन। जसरी करेन्टमा हेर्नु त हजुरले ख्याल गर्ने, यो कि जसरी करेन्ट तामाको ताराभित्र करेन्ट देखिन्छ ल भन्नु त, तर बत्ती बल्छ नि त। ल हेर्नु, हाम्रो पनि ठ्याक्कै शरीरमा त्यही हुन्छ। हेर्नु, हाम्रो शरीरमा पनि के हुन्छ भने हेर्दाखेरि यो मांसपेशीहरू, हाड, छाला, मासुहरू देखिन्छ हेर्नु, तर यो हाड, छाला, मासुले मात्रै काम गर्दैन कि यसमा प्राण शक्ति रहेको हुन्छ र त्यो प्राण शक्तिले गर्दा नै हामी चलेका हुन्छौँ, हाम्रो शरीर सञ्चालन भएको हुन्छ, हाम्रा हरेक कुरा। यो प्राण शक्ति कमजोर भयो भने शरीर आफै कमजोर भइहाल्छ र यसले कामै गर्न सक्दैन। त्यस कारण जसरी हजुरले हाम्रो घरमा बिजुलीको वायरिङ छ, त्यो वायरिङमा तामाको तार पनि छ, तर त्यहाँ काहीँ न काहीँ समस्या छ भने के हुन्छ, बत्ती त बल्दैन। त्यस कारण करेन्ट बग्नुपर्छ नि। त्यस्तै गरेर हाम्रो शरीरमा के हुन्छ कि करेन्ट जस्तो रूपमा यो प्राण ऊर्जा बगेको हुन्छ। यही प्राण ऊर्जा बग्ने बाटालाई नै वास्तवमा नाडी भनिन्छ। ल हेर्नु, हजुरले इनर्जी बढी देख्नुभयो, यो फोटो पनि हजुरले याद गर्ने। नाडी भनेको यही हो। अब मुख्य तीनटा नाडी रहेका हुन्छन्, जसमा मेरुदण्डको देब्रेपट्टि चन्द्र ऊर्जा मैले भनिहालेँ हजुरलाई, पिङ्गला नाडी हाम्रो मेरुदण्ड दाहिनेपट्टि हुन्छ र सुषुम्ना नाडी भनेको मेरुदण्डको ठ्याक्कै बिचैमा हुन्छ। हेर्नु, र यही कुराहरू मैले गरेँ कि नाडीमा धेरै नाडी हुन्छन्। त्यसपछि चक्र सुन्नुभएको थियो, 7 चक्र हुन्छन्। चक्र भनेर हजुरले सुन्नुभएको थियो होला होइन? चक्र भनेको के हो त? नाडीमा त हाम्रो ऊर्जा बग्ने बाटाहरू रहेछन् भन्ने कुरा हजुरले बुझ्नुभयो। अनि यो चक्र भनेको के हो? संस्कृतमा चक्रको अर्थ पाङ्ग्रा वा घुमिरहेको गोलो वस्तु हुन्छ। हेर्नु, चक्रको अर्थ संस्कृतमा पाङ्ग्रा वा घुमिरहेको गोलो वस्तु हुन्छ। र शरीरमा जहाँ नाडीहरू आपसमा जोडिन्छन् वा क्रस हुन्छन् त्यहाँ ऊर्जाको बलियो केन्द्र भन्छ, जसलाई चक्र भनिन्छ। हेर्नु त, जसरी बिजुलीमा के हुन्छ, ट्रान्सफर्मर हुन्छ कि हुँदैन? होइन, बिजुलीमा के गरिन्छ, ट्रान्सफर्मरहरू हुन्छन् अनि त्यहीँबाट तार लगाएर के गरिन्छ, बिजुली वितरण गर्ने काम गरिन्छ नि। त्यस्तै हाम्रो शरीरमा पनि के हुन्छ, जहाँ नाडीहरू आपसमा जोडिन्छन्, जहाँ नाडीहरूको समूह बन्छ, चक्र बन्छ अथवा त्यहाँ चाहिँ समूह बन्छ, त्यसैलाई चक्र भनिन्छ। हजुरले मूलाधार चक्र, त्यस्तै गरेर स्वाधिष्ठान चक्र, मणिपुर चक्र, अनाहत चक्र, होइन, विशुद्धि चक्र, आज्ञा चक्र, सहस्रार चक्र जुन सुन्नुभएको छ, हजुरले कतिजनाले साधना पनि गर्नुभएको होला। त्यो भने के हो त भने हाम्रो शरीरमा प्राण शक्तिको जुन बग्ने जुन नाडी, जुन बाटाहरू हुन्छन्, नाडी हुन्छन्, त्यो जहाँ यसरी जोडिन्छन्, एक आपसमा जोडिन्छन्, त्यसलाई चक्र भनिन्छ। जहाँ चाहिँ के हुन्छ, जसरी ट्रान्सफर्मर बलियो त्यहाँ वितरण गरिन्छ नि बिजुलीको तारहरूबाट, होइन, वितरण गरिन्छ। त्यस्तै गरी यही चक्रबाट नै ऊर्जाहरू के हुन्छन्, प्रवाहित भइरहेका हुन्छन्। त्यस कारणले नाडीहरूको समूह जहाँ चाहिँ क्रस बन्छ, जहाँ चाहिँ समूह बन्छ, त्यहीँबाट ऊर्जा वितरण हुन्छ, जसलाई चक्र भनिन्छ। चक्र पनि शरीरमा धेरै चक्र छन्, जसमा प्रमुख 7वटा चक्रको कुरा गरिन्छ। हेर्नु त, हाम्रो शरीरमा 7वटा चक्रहरू जहाँ मेरुदण्डको फेददेखि टाउको टुप्पोसम्म लहरे हुन्छन्, यो कुरा हामीले बुझ्नुपर्छ। यो चक्रलाई हेर्नु त, सबैभन्दा मुनि के हुन्छ, मूलाधार चक्र। यसरी जुन प्राण ऊर्जाका जुन केन्द्र हुन्छन्, प्राण ऊर्जाका केन्द्र जहाँ चाहिँ एक आपसमा प्राण ऊर्जाहरू के हुन्छन्, प्रवाहित हुन्छन्, त्यहाँ चाहिँ क्रस हुन्छन्, त्यहाँ एउटा जङ्सन भन्छ नि, बाटो बन्छ र त्यहीँबाट के हुन्छन्, प्रवाहित हुन्छन्। त्यही भएर हजुरले हेर्नुहोला, सुरुमा सबैभन्दा मुनि फेदमा मूलाधार चक्र रहेको हुन्छ, त्यहाँदेखि माथि स्वाधिष्ठान चक्र रहेको हुन्छ, हाम्रो नाभिको अलिकति मुनि 2 इन्च मुनि जतिको भागमा, त्यहाँदेखि त्यहाँ 2 इन्च माथि नाभिदेखि माथिल्लोपट्टि मणिपुर चक्र रहेको हुन्छ, त्यहाँदेखि माथि हृदय क्षेत्रमा अनाहत चक्र रहेको हुन्छ, त्यसपछि अझै माथि हाम्रो घाँटीमा हाम्रो विशुद्धि चक्र रहेको हुन्छ, हाम्रो तेस्रो नेत्र दुईटा आँखी भौँको बिचमा आज्ञा चक्र रहेको हुन्छ र माथि सबैभन्दा टुप्पीको भाग छ कि यहाँ सहस्रार चक्र रहेको हुन्छ। र यी चाहिँ हाम्रा के हुन्, यी चाहिँ ट्रान्सफर्मर, बिजुलीको ट्रान्सफर्मर भए जस्तै यी चाहिँ हाम्रा प्राण ऊर्जा जुन नाडी रहेको हुन्छ, त्यही नाडीको समूह जहाँ चाहिँ उनीहरू क्रस हुन्छन् र त्यहीँबाट ऊर्जाहरू के प्रवाहित हुन्छन्। ल, यो हाम्रो चक्र भयो। हेर्नु, अब हजुर फोटो पनि देख्नुभयो, हजुरमा धेरैजना थाहा पनि छ होला यो। जस्तै पहिलो चक्र, सातवटा मध्ये पहिलो चक्र रहेको मूलाधार चक्र भनिन्छ। यो मेरुदण्डको फेदमा रहन्छ र यसले हाम्रो अस्तित्व, सुरक्षा र आत्मविश्वास र पृथ्वी तत्त्वलाई नियन्त्रण गर्छ। यसको रङ रातो हुन्छ। हेर्नु त, कहाँ हुन्छ मूलाधार चक्र? कि सबैभन्दा फेदमा, सबैभन्दा हाम्रो शरीरको विशेष गरी मेरुदण्डको फेदमा रहेको हुन्छ। र यो मूलाधार चक्रमा जब ब्यालेन्स हुन्छ, जब राम्रो हुन्छ, तब उसले सुरक्षित महसुस गर्छ, उसले आफ्नो अस्तित्व बोध गर्छ, आत्मविश्वास, आत्मसम्मान राम्रो हुन्छ, केही गरौँ भन्ने भावना हुन्छ। अब अल्छे मान्छेको हजुरले ख्याल गर्नुहोला, जो मान्छे अल्छे छ उसको मूलाधार चक्रमा प्रब्लम हुन्छ। उसलाई काम केही प्रति पनि एउटा काम गर्ने चाहना हुँदैन अथवा हरेक कुरा डर उसको मनमा उत्पन्न भइरहन्छ भने उसको मूलाधार चक्रमा समस्या भयो भन्ने कुरा गरिन्छ। यसको बारेमा पनि हामी छलफल गर्छौँ। दोस्रो रहेको स्वाधिष्ठान चक्र भन्छ, जुन चाहिँ नाइटोभन्दा अलिकति तल रहन्छ, नाइटोदेखि 2 इन्च तलको भागमा रहेको हुन्छ। यसले हाम्रो शरीरमा सृजनशीलता बढाउने अनि भावना, यौन जीवन भन्छ, प्रजनन अङ्गमा जसको स्वाधिष्ठान चक्र बिग्रियो उसको हाम्रो प्रजनन अङ्ग सम्बन्धी समस्या पनि बढ्छ, समस्या हुन्छ, पिसाब सम्बन्धी समस्याहरू बढ्छ। यसले जलतत्त्वलाई जनाउँछ। यसको रङ सुन्तला रङको हुन्छ। त्यसपछि त्यो नाभिदेखि माथिपट्टि, नाइटोदेखि अलिकति माथि मणिपुर चक्र रहेको हुन्छ पछाडि मेरुदण्डमा। यसले हाम्रो इच्छा शक्ति, पाचन प्रणाली, सास र अग्नितत्त्वलाई नियन्त्रण गर्छ। यसको रङ हल्का पहेँलो हुन्छ। मणिपुर चक्र नाइटोभन्दा केही माथिको भागमा रहन्छ। त्यसपछि अर्को रहेको हुन्छ हाम्रो अनाहत चक्र भन्छ। अनाहत चक्र भनेको जुन हृदय क्षेत्रमा हाम्रो, है मैले हजुरलाई हेर्दा आज कतिजनाको फुल हजुरले कतिजना देख्नुभयो, कतिजना कस्तो फिल भयो हजुरलाई, त्यो निकै राम्रो। यो ध्यानमा हामीले विज्ञान भैरव तन्त्रबाट लिएका हौँ, जहाँ कति राम्रा ध्यानका टेक्निकहरू रहेका छन्। हजुरमध्ये जसको अलिकति थोरै राम्रो भयो उहाँको पक्कै पनि हजुर हृदय क्षेत्रमा कमलको फुल फुल्छ, हृदय कमल भनिन्छ नि, हृदयमा कमलको फुल र त्यहीँबाट ऊर्जा के हुन्छ, प्रवाहित हुन्छ। कस्तो आनन्द आउँछ हेर्नु। अब हजुरमध्ये कतिजनालाई आयो होला, कतिजना भर्खर भर्खर प्र्याक्टिस गर्दै हुनुहुन्छ, बिस्तारै आउँछ पनि, कतिजनालाई आयो पनि। यो अनाहत चक्र जुन छातीको बिच हजुर थोरै नेट डिस्टर्ब भएछ, फेरि म आएँ। म हजुरले हेर्दै हुनुहुन्थ्यो कि म यहाँहरूलाई भन्दै थिएँ कि अनाहत चक्र रहेको हुन्छ, जुन अनाहत चक्र चाहिँ हाम्रो हृदय क्षेत्रमा, हाम्रो छातीमा, हाम्रो हृदय क्षेत्रमा रहेको हुन्छ र बिच भागमा रहन्छ। यसले कुनै पनि व्यक्तिको रिस बढी छ, बढी मन रुखो छ भने उसको अनाहत चक्रमा समस्या हुन्छ, जसले गर्दा उसको मनमा प्रेम, करुणा, आत्मीयता यो कमजोर हुन्छ। त्यस कारणले जसको अनाहत चक्र ब्यालेन्स हुन्छ, राम्रो हुन्छ, उसको मनमा हेर्नु त कस्तो प्रेमल हुन्छ, मान्छे कस्तो कोमल हुन्छ, हैन? भेटौँ भेटौँ लाग्ने, कुरा गरौँ गरौँ लाग्ने, कस्तो माया लाग्छ मान्छेको, जसको अनाहत चक्र राम्रो हुन्छ। यसको रङ हरियो हुन्छ। र अर्को रहेको हुन्छ विशुद्धि चक्र, जहाँ चाहिँ यो हाम्रो घाँटीको भागमा रहन्छ। यसले हाम्रो अभिव्यक्ति क्षमता, सञ्चार कला र आकाश तत्त्वलाई नियन्त्रण गर्छ यसले। र जो व्यक्तिहरूलाई बोल्न अप्ठ्यारो लाग्छ, अगाडि बढ्न, स्टेजमा जान डर लाग्छ, केही कुरा अभिव्यक्ति गर्न गाह्रो हुन्छ, धेरै व्यक्तिहरू आफ्नो कुरा अभिव्यक्ति गर्न सक्नुहुन्न, बरु आँसु झार्नुहुन्छ, बोल्नै सक्नुहुन्न, आफ्नो कुरा अभिव्यक्ति गर्न सक्नुहुन्न, उहाँको विशुद्धि चक्रमा प्रब्लम हुन्छ। र विशुद्धि चक्रमा प्रब्लम भयो भने हेल्थमा विशेष गरी टन्सिलको समस्या, घाँटी सम्बन्धी समस्या लगायत थाइरोइड सम्बन्धी समस्याहरू पनि बढ्ने गर्दछ विशुद्धि चक्रमा। त्यो कुरा व्यक्तिले फिल गर्नुहुन्छ। यो राम्रो भयो भने घाँटी पनि स्वस्थ रहन्छ, अभिव्यक्ति सञ्चार गर्ने क्षमता पनि राम्रो हुन्छ। त्यसपछि माथि रहेको हुन्छ आज्ञा चक्र, दुईटा आँखी भौँको बिच, थर्ड आई चक्र पनि भनिन्छ। यो दुईटा आँखी भौँको बिचमा रहन्छ। यसले हाम्रो अन्तर्ज्ञान, दूरदर्शिता र बुद्धिलाई जनाउँछ। यसको रङ गाढा निलो वा बैजनी प्रकृतिको हुन्छ। आज्ञा चक्र एकदमै राम्रो, जहाँ हामी पछि एडभान्स क्लासमा हजुर कन्टिन्यू गर्नुभएमा हामी यी सबै चक्रको ध्यान गर्ने र चक्रलाई ब्यालेन्स गर्ने काम पनि हामी गर्छौँ। त्यसपछि सहस्रार चक्र, जुन टाउको हाम्रो टुप्पीको भागमा रहन्छ, हेर्नु टुप्पोमा, टुप्पीको भागमा रहन्छ। यो आध्यात्मिक चेतना, ब्रह्माण्डीय ऊर्जा र आत्मज्ञानको केन्द्र पनि हो। यसको प्याजी वा चमकदार सेतो हुन्छ। सहस्रार चक्र सबैभन्दा हाम्रो शिरमा हैन, माथि यसलाई सहस्रार चक्र हुन्छ। र जसले पनि ख्याल गर्नु यसको सहस्रार चक्र बलियो हुन्छ, उसले जीवनमा हरेक कुरा राम्रो कुरालाई आकर्षित गर्ने क्षमता राख्छ। जस्तै हाम्रो चाहिँ एन्टिना जस्तै हो शरीर। जस्तै पहिले पहिले हामीले एन्टिना टिभी हेर्दा सानोमा के गर्थ्यौँ, बाहिरबाट मजाले एन्टिना घुमायो, टिभी झ्याझ्यार गर्छ, ए भयो ए भयो भनेर भित्र हामी सोध्थ्यौँ। अनि त्यसपछि ए भयो भयो भन्यो फेरि हल्लिहाल्थ्यो। त्यस्तै गरेर यो हाम्रो सहस्रार चक्रमा ब्यालेन्स छैन, सन्तुलित छैन भने काहीँ न काहीँ राम्रो कुरा आकर्षित हुन गाह्रो हुन्छ, होइन? कहिलेकाहीँ मान्छे भन्नुहुन्छ, होइन गुरु के भएको होला, खालि आफ्नो अगाडि त फटा मान्छे मात्रै आउँछन्, धोकामै दिन्छन्, ढाँट्छन्, छल्छन्, चारतिर डुब्ने काम मात्रै हुन्छ, होइन के भएको होला यो, कहिलेकाहीँ मान्छेले भन्नुहुन्छ क्या। अनि के भने यदि आफ्नो एन्टिना खराब छ भने के हो भने त रेडियो बिग्रियो भने खरसाङ टिप्छ भन्थ्यो क्या पहिले पहिले। त्यसमा आफ्नो पनि भूमिका रहेको हुन्छ। र हाम्रो यो सहस्रार चक्र बलियो भने सत्सङ्ग गर्न पाइन्छ, राम्रा राम्रा मान्छे, एकदमै माया गर्ने मान्छे, सम्मान गर्ने मान्छे अगाडि आउँछन्, र त्यही खालको राम्रो खालको वातावरण बन्छ हेर्नु। त्यस कारणले यसरी हजुरले चक्रको ख्याल गर्ने यी कुराहरू हामीले सर यसको बारेमा हामी यहाँले यति कुरा बुझ्नु भएमा सजिलो हुन्छ। अब चक्र भनेको समग्र कुरा बुझ्नु पऱ्यो हजुरले। यदि हाम्रो शरीर एउटा स्थान हो भने नाडीहरू बिजुलीका तारहरू हुन्, होइन? अनि चक्रहरू ती तार जोडिने मुख्य पावर हाउस हुन्, जङ्सन, जसलाई चाहिँ चक्र भनिन्छ। मैले हजुरले यो कुरा भने, जब नाडीहरू सफा हुन्छ, हेर्नु त कस्तो आनन्द छ। जब नाडीहरू सफा हुन्छन्, चक्रहरू सन्तुलित हुन्छन्, तब मानिस शारीरिक, मानसिक र आध्यात्मिक रूपमा पूर्ण स्वस्थ रहन्छ। हेर्नु त, जति हामीले बाहिर नुहाए पनि, जति सफा सुग्घर भए पनि, जतिसुकै हामीले जे जे गरे पनि, यदि हाम्रा भित्र नाडीहरू, चक्रहरू यदि अशुद्ध हुन्छन्, त्यहाँ पुरा पुरा प्राण ऊर्जा सन्तुलित तरिकाले प्रवाहित हुन पाउँदैन, त्यहाँ नाडीमा शुद्धता हुँदैन भने जति बाहिर गरे पनि भित्री हामीलाई दुःख हुन्छ, बडी पेन हुन्छ, मनको समस्या, शरीरको समस्या, विभिन्न रूपबाट हामी पीडित हुनुपर्छ। त्यस कारणले हाम्रो एउटै चाहना छ, जो जो हजुर जोडिनु भएको छ, हजुर आफ्नो ठाउँ सबैजना विज्ञ पनि हुनुहुन्छ होला, ज्ञानी भला आदमीहरू पनि हुनुहुन्छ होला। हाम्रो एउटै मात्र उद्देश्य छ, हजुरले जति नै ठुलो पद हजुरको भए पनि, जति नै धेरै हजुरले धन कमाए पनि, जे जे गरे पनि हजुरको शरीर स्वस्थ हुनुपर्छ, हजुरको मन स्वस्थ हुनुपर्छ। हाम्रो एउटै कामना यही छ। हामी त्यही भन्न चाहन्छौँ, जे काम गर्नुहुन्छ आनन्दले गर्ने, खुसी भएर गर्ने, त्यो हुनुपर्छ। त्यो आफै आउँदैन, त्यो भित्रबाट आउनुपर्छ। त्यो कतिखेर आउँछ भने जब हाम्रो प्राण ऊर्जा सन्तुलित हुन्छ, जब हाम्रो चक्रमा सन्तुलित हुन्छ, तब त्यो खालको एउटा आनन्द, त्यो जीवन, त्यो आनन्द हजुरले अनुभूति गर्न सक्नुहुन्छ। त्यसपछि हजुरको धन पनि राम्रो हुन्छ, धनबाट खुसी पनि प्राप्त हुन्छ, सम्बन्धमा यति मिठास हुन्छ। हेर्नु, हाम्रो अगाडिका साथीहरूले यो साधना गर्नुहुन्थ्यो, 21 दिनपल्ट गर्नुहुन्थ्यो। अनि उहाँले भन्थ्यो, गुरु म त कस्तो मूर्ख रहेछु, सम्बन्धलाई त मैले एकदमै मेकानिकल रहेछ मेरो, आफ्नो छोरा भनो छोरी भनो, कर्तव्य पुरा जस्तो गरौँ, त्यो मिठास त मैले आफ्नो छोराछोरी हुनुको अनि जीवनसाथी पति पत्नी हुनुको, मातापिता हुनुको त्यो अनुभूति मैले गर्न सकेकै रहेनछु, म त कहाँ जीवन बाँचेको रहेछु भनेर धेरैजना साथीहरूले हाम्रो अगाडि क्लासमा गर्नुहुन्थ्यो। कि धेरै कुराहरूमा हजुरले ख्याल गर्नुहोला, यो प्राण शक्ति जब हाम्रो शुद्ध हुन्छ, जब प्राण शक्ति हाम्रो बलियो हुन्छ, हाम्रा नाडीहरू शुद्ध हुन्छन्, हाम्रो चक्र जब सन्तुलित हुन्छ, तब व्यक्तिले साँच्चै भित्रबाट नै उसले स्वर्गको अनुभूति गर्छ र जीवन जस्तै बाधा चुनौती आए पनि त्यसलाई सजिलै स्वीकार गर्न सक्ने र त्यसलाई जित्न सक्ने क्षमता हुन्छ। यो खालको अवस्था हाम्रो जीवनमा रहन्छ। त्यस कारणले यसपछि हाम्रो यो 7 दिन कक्षापछि हामी 21 डेजको एडभान्स क्लास कन्टिन्यू गर्छौँ, जहाँमा यी चक्रहरूलाई, नाडीलाई अझ बढी शुद्ध बनाउने का अभ्यास पनि गर्छौँ। हामी पढ्छौँ, धेरै कुराहरू पढ्छौँ पनि। अब हजुरलाई म स्वर विज्ञानको कुरामा हजुरले केही कुरा बुझ्नुभयो कि हाम्रो चक्रको बारेमा, नाडीको बारेमा केही कुरा बुझ्नुभयो। अब हजुरले आफ्नो दैनिक जीवनमा कसरी स्वर विज्ञानलाई प्रयोग गरेर राम्रो बनाउने भन्ने बारेमा म पहिलो कुरा हजुरलाई सेयर गर्छु, जसमा हामीले स्वर विज्ञानलाई प्रयोग गरेर आफ्नो दिनको सुरुवात कसरी अनि सबैभन्दा पहिले हजुरले के ख्याल गर्नुहोला, जब हजुर शरीरमा हुनुहुन्छ अथवा बिहान उठ्नुहुन्छ, हजुरहरू बिहान शरीरमा बिहानको समय हजुर बिउजिने बित्तिकै कतिखेर उठ्नुहुन्छ हजुरको आफ्नो कुरा हो त्यो। अब यो क्लास लिनुहुन्छ भने त हजुर लगभग 4:30 4:45मा 5मा त उठ्नै पर्छ। ल हजुर 5, 5:15मा उठ्नुभयो अरे, हजुर बिउजिने बित्तिकै के गर्ने त? हेर्नु त, हजुर बिउजिने बित्तिकै सर्वप्रथम हजुरले ओछ्यानबाट ओर्लनु अघि नै हेर्नु त, हजुर बिउजिने बित्तिकै जब हजुर निन्द्रा पुगेर बिउजिनुहुन्छ, बिहान अलार्म लगाए पनि आफै बिउजे पनि, अब भर्खर आफै बिउजेको राम्रो भनिन्छ। बिहान बेलुका टाइममा सुत्नुभएको छ भने, अब बेलुका टाइममा सुत्नुभएको छैन भने त पक्कै नै अलार्म लगाउनुपर्छ, किनभने शरीरले टाइम मिस हुनसक्छ। हजुर जसरी उठे पनि, अलार्म लगाएर उठे पनि, आफै प्राकृतिक रूपमा उठे पनि, सकेसम्म प्राकृतिक रूपमा उठेको राम्रो। अनि हजुर उठ्ने बित्तिकै जब ओछ्यानमै हुनुहुन्छ नि, हजुर ओछ्यानमै हजुरले के गर्नुपर्छ, आफ्नो स्वर चेक गर्ने त नाकको प्वालबाट कुनबाट बढी श्वास गइरहेको छ हेर्नु, त्यो नाकको प्वाल चेक गर्ने। सबैजनाले लेख्नु त एउटा पोइन्ट ल। हजुर बिहान उठ्नुभन्दा अगाडि ओछ्यानमै हजुरले बसेर के गर्ने, नाकको प्वाल चेक गर्ने, कुनबाट श्वास ओहोरदोहोर, हाम्रो प्राण शक्ति प्राण ऊर्जा कताबाट बढी प्रभावित भइरहेको छ त्यसलाई चेक गर्ने। अनि मानवहरूको सुषुम्ना छुट्याउन सक्नु भएन हजुरले, देब्रेतिर बराबर जस्तो ओहोरदोहोर भइ जस्तो लाग्यो भने टक्क एकछिन बसेर हजुरले के गर्ने, ध्यान गर्ने। आफ्नो इष्ट देवता हुनुहुन्छ होला अथवा कुनै राम्रो कुरा सम्झेर एकछिन ओछ्यानमै हजुरले बसेर ध्यान गर्ने, केही गर्नै पर्दैन, टोयलेट जानु पनि पर्दैन, केही गर्नु पर्दैन। टक्क बिउजिने बित्तिकै हामीले के गर्ने, आफ्नो इष्टदेवको ध्यान गर्ने। सुषुम्ना चलेको छ भने जहाँ चाहिँ थोरै यहाँलाई गहिरो शान्ति पनि प्राप्त हुन्छ, हजुरले आनन्दले गर्ने। अब यसपछि होइन निकै सुषुम्ना चलो, अब आफ्नो उठ्न हतार भयो जस्तो लाग्यो भने हजुरले के गर्ने, अब कुन चलाउने हजुरले, जस्तै मानौँ एकातिरको नाकको प्वाल बन्द र अर्कोतिर चलाउने होइन। अब एकातिर नाकको प्वालबाट सास अलिक बढी भइसकेपछि होइन, दायाँ बायाँ कुन चल्छ हजुरको त्यसलाई फिल गरिसकेपछि अब हजुरले के गर्ने, हजुर उठ्नुभयो अनि हजुरले उठेर बिउजेर एकछिन ओछ्यानै बसेर आफ्नो इष्टदेवको प्रार्थना गर्नुभयो र कृतज्ञता भाव भन्छ। हेर्नु त हजुरले ख्याल गर्ने कुरा के छ भने यसलाई हामीले फिल गर्न सकेको छैन कि धेरै मान्छेहरू सुतेकोसँग बिहान उठ्नै पाउँदैन, उनीहरूले बिहान उठेर संसार देख्न पाउँदैन। धेरै मान्छे राति नै सकिएका हुन्छन्, प्राण शक्ति गइसकेको हुन्छ। तर धन्यवाद कृतज्ञता भाव प्रकट गर्दै मेरो आजको दिनलाई म राम्रो बनाउँछु, thank you so much भन्ने भाव हामीले ईश्वरप्रति, ईश्वर मान्नुहुन्छ हजुर पक्कै पनि नभए क्लासमा आउँदै आउनुहुन्थ्यो, परमात्माप्रति हामी कृतज्ञता भाव प्रकट गर्दै आजको दिनलाई म राम्रो बनाउँछु भन्ने भाव हजुरले ओछ्यानबाटै गर्ने। त्यसपछि हजुरले स्वर चेक गरेर जुन स्वरबाट श्वास त्यही अनुसारले हेर्नु त ल, जुन नाकबाट श्वास चलेको छ त्यसपछि जमिनमा पहिलो खुट्टा टेक्दा हजुरले के गर्ने, त्यही दिशा खुट्टा पहिले भुइँमा राख्ने। ल हेर्नु, जस्तै मानौ हजुरको देब्रेबाट बढी आइरहेको छ, हजुरको देब्रे श्वासबाट बढी श्वास ओहोरदोहोर भइरहेको छ भने हजुरले के गर्ने, देब्रे खुट्टा पहिले जमिनमा राख्ने, आफ्नो खाटबाट आफ्नो बेडबाट भुइँमा देब्रे खुट्टा अगाडि सार्ने। अब होइन हजुरको दाहिने स्वर चलिरहेको छ, दाहिनेबाट भइरहेको छ भने चाहिँ हजुरले के गर्ने, दाहिने गोडा पहिले पृथ्वी माताप्रति क्षमा माग्दै, पृथ्वी माताको स्मरण गर्दै, पृथ्वी माताको याद गर्दै हामीले के गर्छौँ, दाहिने गोडालाई भुइँमा राखेर दिनको सुरुवात गर्छौँ। ल हेर्नु, अनि मैले भनिहालेँ वर्षको मान्छेको हजुरको बिहान सुतेर उठ्दा देब्रे दाहिने एउटा चलिरहेको हुन्छ। अब कहिलेकाहीँ सुषुम्ना चलिहालेको छ भने पनि हजुरले के गर्ने, एकछिन बसेर केही इष्टदेवको प्रार्थना गर्ने, अनि त्यसपछि हजुरले के गर्ने, अब अलि हतार ढिलो भयो, अब सुषुम्नामा नै छ भने एकातिरको हजुर जुन ठिक लाग्छ एकातिरको नाकको प्वाल बन्द गरेर यसरी ओहोरदोहोर गर्नुभएमा अर्को एकातिर बहन थालिहाल्छ, त्यसरी गर्दा हुन्छ। र यसरी हजुरले आफ्नो जुन नाकको प्वालबाट श्वास ओहोरदोहोर भइरहेछ त्यहीतिरको हात गोडा होइन, हातलाई अथवा गोडालाई हात पनि चलाउने र गोडालाई पनि पृथ्वीमा टेकेर दिनको सुरुवात गर्ने र आजको दिन मेरो राम्रो हुन्छ भन्ने हजुरले सङ्कल्प लिएर शुभ सङ्कल्प मनमा लिएर अगाडि बढ्ने हो भने हेर्नु हजुरको जीवन दिन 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 एकदम राम्रो बन्छ। र साथै हजुरलाई जुन चुनौती आउँछ, बाधा सबैले जीवनमा आउँछ, त्योसँग जुझ्न सक्ने, त्यसलाई जित्न सक्ने क्षमता पनि राम्रो हुन्छ। नभए जीवनमा बाधा आएन फेरि राम्रो पनि हुँदैन। त बाधा आउँछ सबैको जीवनमा, चुनौती आउँछ, अप्ठ्यारो आउँछ, त्यसलाई जित्न सक्ने, त्यसलाई स्वीकार गर्ने क्षमता राम्रो हुन्छ हाम्रो। ल हेर्नु, यो तरिकाले हजुर दिनको सुरुवात गर्ने। ल थाहा भयो सबैले यसमा के अप्ठ्यारो छ? सबैजनाले भोलिबाट लागू गर्नुपर्छ है। यो कुरा मैले हजुरलाई भने। अब केही टर्महरू जुन स्वर विज्ञानमा प्रयोग हुने शब्दहरूलाई हजुरले जान्नुपर्छ, यसको बारेमा बुझ्नुपर्छ हजुरले। यसमा पहिलो रहेको छ सगुन स्वर।
हेर्नु, सगुन स्वरमा काम गर्नु भनिन्छ, सगुन स्वर भनिन्छ। होइन, सगुन स्वर भने के हो जस्तो लाग्छ हजुरलाई? हेर्नु त, सगुन स्वर भनेको के हो हेर्नु त, यसलाई सगुण पनि भनिन्छ, सगुन भनिन्छ नि। जब तपाईँ गहिरो श्वास लिनुहुन्छ, भित्र तान्नुहुन्छ, त्यसलाई केही समयको लागि शरीरभित्रै रोकेर नियन्त्रणमा राखेर होल्ड गरेर कुनै कार्य गरिन्छ भने त्यसलाई सगुन अवस्था भनिन्छ, सगुन अवस्था भनिन्छ। यदि हजुरले बाहिर त्यसलाई छोडेर एक्सेल गरेर काम गर्नुहुन्छ भने त्यसलाई निर्गुण स्वर भनिन्छ। सगुण र निर्गुण भनिन्छ नि। के हो सगुन भनेको? जस्तै मानौ हजुरले कुनै पनि काम गर्दा लामो श्वास तान्नुभयो, एकछिन रोक्नुभयो र रोकेर कुनै काम गर्नुहुन्छ भने त्यो एकदम राम्रो मानिन्छ। शुभ कार्यहरू, राम्रा कामहरू विशेष सङ्कल्प गर्दाखेरि होइन, अथवा चाहिँ स्वरलाई एकछिनभित्र राखेर कामको सुरुवात गर्नु राम्रो हुन्छ। कसैसँग बोल्न सुरु गर्दा महत्त्वपूर्ण कुराकानी छ भने पनि हजुरले प्रयोग गर्न सक्नुहुन्छ। यसलाई सगुन स्वर भनिन्छ। सगुन स्टेटमा यो त वैज्ञानिक रूपमा पनि पुष्टि भएको छ हेर्नु, किनभने जब हाम्रो श्वासभित्र लामो श्वास हामी तान्छौँ, श्वास एकछिन होल्ड गर्छौँ, तर पुरा पुरा हाम्रो फोक्सो र अक्सिजनको प्रभाव पनि राम्रो हुन्छ, मस्तिष्क पनि के हुन्छ पुरा अक्सिजन, किनभने मस्तिष्कमा चाहिँ बढी यसले सक्रिय हुनाले मस्तिष्कमा अक्सिजनको अभाव हुन्छ हेर्नु। यो वैज्ञानिक रूपमा पनि पुष्टि भएको कुराहरू हो, रिसर्चमा पनि, किनभने हाम्रो शरीरमा ब्रेनमा मस्तिष्कको अभाव हुन्छ हेर्नु। अनि हामीले लामो श्वास तानेर एकछिन सगुन स्टेटमा रह्यौँ भने, सगुन अवस्थामा टक्क एकछिन रोक्यौँ र हामीले कुनै काम गऱ्यौँ भने त्यो काम हाम्रो बिग्रिनै सक्दैन। यसलाई सगुन अवस्था भनिन्छ हेर्नु। त्यस कारणले हजुरहरूले के बुझ्नु भने कि सगुन स्टेट मा हामीले कुनै पनि काम गर्ने हो भने एकदमै राम्रो हुन्छ। यसलाई हजुरले कुरा बुझ्नुपर्छ। सगुन भनेको थाहा भयो नि होइन, श्वास तानेर रोक्नुलाई के भनिन्छ? सगुन स्टेट भनिन्छ। अनि कुनै पनि काम गर्ने, जस्तै विशेष गरी हाम्रा बुवा हजुरबाले भन्नुहुन्थ्यो यो सगुनमा काम गर भन्नुभयो भने के हो यो सगुनमा? हजुरबाहरूले भन्दाखेरि सगुनमा के हो सगुन, हामी छक्क पर्थ्यौँ हेर्नु त। हजुरलाई ल साँझबत्ती बाल्नुहुन्छ नि, हजुर बिहान दियो बाल्छ, पूजा गर्नुहुन्छ नि, हजुर सगुन स्टेटमा बत्ती बाल्ने, ल हेर्नुहोस् दियो बाल्नुभयो भने लामो श्वास तान्ने, टक्क दियो बाल्ने होइन, अनि साँझ पख बत्ती बाल्नुहुन्छ अथवा कुनै महत्त्वपूर्ण कुराकानी सुरु गर्नुहुन्छ, केही कामहरू हजुर गर्नुहुन्छ भने सगुन स्टेटमा एकदम राम्रो हुन्छ। यसका विभिन्न प्रयोग छन्, पछि हामी छलफल गर्दै जाउँला। तर अहिले हजुरले के बुझ्नुहोला भने सगुन स्टेट भनेको के हो भने श्वास तानेर एकछिन होल्ड गरेर कुनै पनि कामको सुरुवात गर्नलाई सगुन भनिन्छ। यति चाहिँ हजुरले बुझिदिनु पर्यो। कुरा बुझ्नुभयो सबैले? ल हेर्नु, सगुन स्टेटमा हजुरले यसरी काम गर्ने। ल ठिक छ, कति राम्रो हजुरहरूले यो कुरा बुझिरहनु भएको छ। यसलाई सगुन स्टेट भनिन्छ। अब जब श्वास छोड्छौँ हामी, श्वास छोड्ने, छोडेर श्वासभित्र नआएको अवस्था चाहिँ निर्गुण भनिन्छ। अनि निर्गुणमा चाहिँ कुनै पनि कामहरू, विशेष गरी जुन कुरा दान गर्दा भनौँ न, कुनै कुनै कुरा छोड्दाखेरि त्यसको मतलब भएन भने त्यस्तो अवस्था हामी निर्गुणमा पनि काम गर्न सक्छौँ। त्यसमा कम काम गरिन्छ। जुन कामबाट हजुरलाई केही आश छैन त्यो हजुरले पुरै यस्तै माग्नेलाई दान दिनुभयो अथवा हजुरले कुनै यो चिज मेरो जीवनमा फर्केर नआओस् जस्तो लाग्छ भने त्यस्तो अवस्थामा कुनै पनि कामलाई छोड्दाखेरि, बिसाउँदाखेरि निर्गुण अवस्था श्वास छोडेर भित्र नतानिकन हजुर त्यो काम गर्न सक्नुहुन्छ। जस्तै हजुरले कुनै पनि कुरा आश नगरिकन, जस्तै माग्नेलाई कसैलाई दिनुहुन्छ अथवा केही कुरा गर्नुहुन्छ, निर्गुणमा गर्नुभए पनि हुन्छ। त्यसले के हुन्छ, त्यसको कुनै आशै हुँदैन हामीलाई, निर्गुणमा चाहिँ आशै हुँदैन। यही तरिकाले हामीले बुझ्नुपर्छ। सगुन भनेको चाहिँ भित्र श्वास तानेर रोक्ने अवस्था हो। टक्क हामीले कुरा हेरौँ। ल हेर्नु, असगुनलाई कसरी प्रयोग गरिन्छ हेर्नु त। कुनै मूल्यवान वस्तु सम्हाल्दा, धन सम्पत्ति सुरक्षित राख्दा, कसैसँग गम्भीर वा सौहार्दपूर्ण सम्बन्ध गाँच्दा, शुभ कार्यमा स्वरलाई रोकेर सगुन अवस्थामा सङ्कल्प गर्दा यसको सकारात्मक नतिजा आउँछ। त्यस कारणले धन सम्पत्ति राख्नु पर्यो अथवा हजुर व्यापार व्यवसाय गर्नुहुन्छ, हेर्नु त ल, मान्छे कहिलेकाहीँ त होइन टिप्दै टिप्दैन, यो धन कमाए जति कमाए के गर्नु, टिक्दै टिक्दैन, कति मान्छेले दोकानेहरूले पसलहरूले पनि भन्नुहुन्छ क्या। हजुरले जसले हामीलाई दिन्छ होइन, जसले हामीलाई दिन्छ त्यो दिएको यदि हामीले सगुन स्टेटमा हजुरले त्यसलाई रिसिभ गर्ने हो भने त्यो स्थिर रहन्छ, त्यो दीर्घकालीन त्यसले फाइदा पुग्छ वा त्यसले टिकाउ हुन्छ। हेर्नु, यो प्रयोग गरेर हेर्नु होला, किनभने शास्त्रले त हामीले यो भन्नु हो कि होइन भनेर कतिजना साथीहरूलाई शङ्का लाग्छ भने हजुरले प्रयोग गर्ने हेर्ने हो कि किनभने शास्त्रले, हाम्रा गुरुदेवले पनि त्यही भन्नुहुन्थ्यो कि कुनै पनि कुरा कसले के भन्यो, तिम्रो विश्वास लाग्छ त तिम्रो कुरा प्रयोग गर, हेर हो कि होइन। अब ठिक लाग्यो, सही लाग्यो प्रयोग गर, होइन भने छोडिदियो, त्यो तिम्रो कुरा भन्नुहुन्थ्यो। त्यस्तै गरेर हामी पनि हजुर त्यही अनुरोध गर्छौँ, हजुरलाई ठिक लाग्छ, यो सही हो जस्तो लाग्छ भने आनन्दले गर्नु, होइन होइन भने यसमा दुःख गरेर के हुन्छ, मान्छेलाई सबैलाई फाइदा नहुन सक्छ। तर यो महत्त्वपूर्ण कुरा हजुरले अभ्यासमा यसलाई प्रयोग गर्ने बानी गर्नुभएमा एकदमै राम्रो हुन्छ। यो हाम्रो बनाइयो, हामीले प्रयोग गरेको पनि छ, हेरेको पनि छ। अब हजुरहरूले पनि यसमा प्रयोग गर्नुभएमा राम्रो हुन्छ कि सगुन अवस्थामा हामीले काम गर्नु राम्रो हुन्छ। महत्त्वपूर्ण कामलाई श्वास हल्का तान्ने, केही समय होल्ड गर्ने, रोक्ने। ल हेर्नु त, अनि ऊर्जाको सञ्चय, यदि हामीले श्वासभित्र रोक्नु भनेको हाम्रो प्राण ऊर्जा इनर्जीलाई शरीरभित्रै केन्द्रित गर्नु हो। यस्तै हाम्रो मानसिक एकाग्रता र दृढता बढाउन सहयोग हुन्छ, निकै राम्रो हुन्छ, ऊर्जाको सञ्चय हुन्छ। अब अर्को रहेको छ उदय स्वर भनिन्छ, यसलाई उदित स्वर पनि भनिन्छ। यो पनि हामीले टर्म बुझ्नुपर्छ। यो उदित स्वर भने के हो भने यसलाई सक्रिय स्वर भनिन्छ। हाम्रो नाक, जुन नाकको प्वालमध्ये जुन नासिकाबाट हाल श्वास चलिरहेको छ त्यसलाई उदय स्वर भनिन्छ। हेर्नु, त्यस कारणले कुनै पनि महत्त्वपूर्ण कामहरू उदय स्वरमा गर्नु राम्रो मानिन्छ। जस्तै हाम्रो दुईटा नाडी हुन्छ, इडा र पिङ्गला। अब इडा र पिङ्गला मध्ये कुन बढी चलिरहेको छ त? त्यही स्वरलाई आधारित बनाएर हामीले कामको सुरुवात गर्नुपर्छ र स्वर यसरी जुन चल्छ त्यसलाई उदय स्वर भनिन्छ। हेर्नु, ल मानौ, हेर्नु त, कुनै समयमा नाकको प्वालबाट विशेष गरी कुनबाट बढी त्यो चन्द्र कि सूर्य, त्यो ख्याल गर्ने। मानौ चन्द्रबाट हजुरको श्वास चलिरहेको छ, त्यो एउटा अवस्था भयो। अब होइन, यसको विपरीत दाहिनेतिर चलेको छ भने सूर्य स्वर उदयको मानिन्छ। स्वर उदय भने के हो? स्वर चलेको छ भने स्वर उदय हो। स्वर चल्नु होइन, कुनबाट, सूर्य छ कि चन्द्र स्वर त्यो ख्याल गर्ने। र स्वर विज्ञान अनुसार महत्त्वपूर्ण कुनै पनि काम सुरु गर्दा, यात्रा गर्दा, निर्णय गर्नुभन्दा अगाडि उदय स्वर पहिचान गर्नुपर्छ र जुन कार्यका लागि जुन स्वर अनुकूल मानिन्छ त्यही अनुसारले हामीले कामहरू गर्नुपर्छ भन्ने कुरा गरिन्छ। त्यस कारणले हजुरले के बुझ्नुहोला भने अब कुन स्वरमा के काम गर्ने हजुरलाई हामी भनिहाल्छौँ, सेयर गरिहाल्छौँ। उदय स्वर भनेको चाहिँ कुन स्वर चलेको छ भन्ने कुरा, त्यति कुरा बुझ्दा हुन्छ ल, एक्टिभ हुन्छ ल। अरू धेरै कुरा त हामी कुन स्वरमा काम गर्ने, के काम त गरिहाल्छौँ। तर हजुरले अहिले के बुझ्नु होला भने उदय स्वर भनेको जुन स्वर चलिरहेको छ, इडा वा पिङ्गला, त्यो चलिरहेको स्वरलाई उदय स्वर भनिन्छ। र कुनै पनि महत्त्वपूर्ण काम उदय स्वरलाई आधार मानेर गर्ने। अब कुन स्वरमा के काम गर्ने त्यो हामी पढिहाल्छौँ। ल ठिक छ, यसरी हामीले छलफल गऱ्यौँ। अब समय पनि अगाडि बढिसकेको छ। हामी लगभग हजुरलाई यहाँको प्राण शक्ति बलियोस्, विषयवस्तुमा पनि दुइटै प्रयोगात्मक पक्ष पनि हजुरको राम्रो होस् र साधना पनि राम्रो होस् भनेर हामीले अभ्यासहरू गरिरहेका छौँ। अब मैले एक कुरो भट्याएर मात्रै पनि हुँदैन, अन्य कुरा हामीले पढ्नै छ। हजुरलाई केही अप्ठ्यारो लागेको छ, केही जिज्ञासा आएको छ मनमा भने फेरि त्यो एक कुरो पनि राम्रो हुँदैन। के छ हजुरलाई केही सोध्न मन लागेको छ, नबुझेको कुरा के छ, हामीले पढेको कुरा नयाँ कुरा त आउँछन् नै, पढेको कुरामा केही बाँकी छ हजुरलाई सोध्न मन लागेको केही छ? केही सोध्न मन लागेको छ, डिजिटल ह्यान्ड रेज गर्दा हुन्छ। हजुरहरूमध्ये त्यस्तो केही सोध्न मन लागेको छ, हजुरलाई अप्ठ्यारो भइरहेको छ भने रमा अधिकारीजी हुन्छ। ल रमा अधिकारीजी अनम्युट गरेर बोल्नु होला। जय होस्।
नमस्कार गुरुदेव।
नमस्कार छ, जय होस्।
मेरो आवाज आएको छ?
हजुर एकदम क्लियर छ।
मलाई अलिकति कन्फ्युज भयो गुरुदेव, जस्तो यो हाम्रो देब्रेबाट श्वास चल्यो भने चाहिँ चन्द्रस्वर भनिन्छ, दाहिनेबाट चल्यो भने चाहिँ सूर्यस्वर भनिन्छ भने दुवैबाट चल्नेलाई सुषुम्ना भन्ने। अनि यो उदयस्वर भनेको चाहिँ जुनबाट श्वास चलिरहेको त्यसलाई भन्दाखेरि अलिक कन्फ्युजन भयो। देब्रेबाट चल्यो चन्द्र भनियो, दाहिनेबाट चल्यो सूर्य भन्यौँ होइन, दुइटैबाट चल्यो भने सुषुम्ना। अब यो उदय भनेको चाहिँ जुनबाट चल्यो त्यसैलाई उदय भन्ने?
सुन, उदय सुन न हजुर, सूर्योदय सुन, उदय भनेको चल्नु हो क्या। अब जुन चलो त्यही उदय हुन्छ। जस्तै घरि चन्द्र उदय हुन्छ, घरि सूर्य उदय हुन्छ, हुन्छ कि हुँदैन? त्यस कारणले जुन सकेछ त्यसैलाई उदय भनिन्छ। सिम्पल सुन्नु, सिम्पल भाषामा चाहिँ नि जुन स्वर चले चल्नु नै उदय हुनु हो क्या। त्यसरी बुझ्नु ल हजुरले, कति राम्रो। ल ल, अरू साथीहरू केही छ? अरू साथीहरू केही छ हजुरहरूमध्ये? केही छ अरू साथीहरूको? ल हिराजी, आउनु, हिराजी हुनुहुन्छ। हिराजी अनम्युट गरेर बोल्नु होला। जय होस्। के छ हजुर, कुरा बुझ्दै हुनुहुन्छ?
नमस्कार गुरुजी।
नमस्कार छ, जय होस्।
यो हजुरले अहिले मेरो छुट्टी अलिकति के सगुन स्वर के भन्नुभएको थियो, के हो सगुन स्वर भनेको गुरुजी?
सगुन स्वर भनेपछि आफ्नो श्वासलाई होल्ड गर्नु क्या, श्वास तान्ने एकछिन होल्ड गरिन्छ नि, एकछिन रोक्यो, त्यसलाई सगुन स्वर भनिन्छ।
ए ए, तानेर होल्ड गर्ने।
जस्तै हजुरले
होल्ड भनेको कुम्भक जस्तै भयो।
कुम्भक हो, ठिक छ, कति राम्रो, कुम्भक जस्तै भयो त्यो। तर स्वर विज्ञानमा त्यसलाई के भन्छ, त्यसलाई के भन्छ, भिन्नै अब शब्द उता योगमा कुम्भक भनिन्छ होइन। यतापट्टि चाहिँ अब यसरी कुरा बुझ्नु नि।
आन्तरिक कुम्भक र बाह्य कुम्भक भन्छन्।
हो, आन्तरिक कुम्भक हजुरले हो, आन्तरिक कुम्भकलाई हजुरले सगुन बुझ्नु होला, अनि बाह्य कुम्भकलाई बाहिर कुम्भक चाहिँ बाहिर लगाउने, बाहिर छोड्नुलाई फेरि निर्गुण भनिन्छ। बाहिर श्वास छोड्नुलाई चाहिँ अब नतान्नुभन्दा अगाडि चाहिँ निर्गुण भनिन्छ।
ए ए हस् गुरुजी, धन्यवाद।
कति राम्रो कुरा बुझ्नुभयो। ल कति राम्रो, हजुरहरूलाई राम्रो भएको छ, धन्यवाद छ। मैले भने हजुरहरूलाई कि हजुर जे जे भए पनि, जतिसुकै हजुर विद्वान भए पनि, जतिसुकै धनी हजुर भए पनि, हजुरको शरीर हजुरको मन स्वस्थ हो, हाम्रो यही चाहना यही छ। त्यस कारणले खुसी भएर काम गर्ने र आफ्नो जीवनलाई स्वर्ग बनाउने भने त यही नै हो। साधनाले जीवन स्वर्ग हुन्छ। हेर्नु, अब धेरै हामी स्वर्ग खोज्छौँ, कहाँ गर्छौँ, मन्दिर दस दुनियाँ धाउँछौँ हामी, त राम्रो कुरा मन्दिर जानु, तर आफूभित्रको मन्दिरलाई चिन्नुपर्छ, आफ्नो मनलाई मन्दिर, आफ्नो शरीरलाई मन्दिर बनाउनुपर्छ भन्ने अभियानमा छौँ। र हजुरलाई यसले सबैलाई मैले भने सबैलाई सबैलाई फाइदा नहुन सक्ला, किनभने सबैको आफ्नो एउटा अवस्था पनि हुन्छ, तर हजुरमा धेरैलाई यसले फाइदा हुनुपर्छ। र हजुरमध्ये यो हाम्रो क्लासले एकजना दुईजना मात्रैको जीवनमा पनि राम्रो पोजिटिभ चेन्ज आयो भने कि हामी एकदमै खुसी हुन्छौँ। सकेसम्म सबैजनाको हुनुपर्छ, हामी त्यही चाहन्छौँ। ल अब यसपछि साथीहरूमा हाम्रो महेन्द्रजी हुन्छ। महेन्द्रजी, हजुरको भिडियो पनि देख्न पाए हुन्थ्यो, अनम्युट गरेर बोल्नु होला। महेन्द्रजी, के छ कुरा बुझ्नुभयो आजको कुरा?
जय गुरुदेव।
जय होस्।
सुनिन्छ?
एकदम क्लियर छ।
यो सगुण निर्गुण भनियो, निर्गुणमा चाहिँ अब कुनै पनि फलको आशा नगरिकन गर्ने भनियो होइन?
हो।
तर आध्यात्ममा चाहिँ निर्गुण भन्नु कुनै पनि आशा, कुनै पनि काम गर्दाखेरि आशा नगरिकन गर्नु पनि भनिन्छ। त्यस कारणले गर्दाखेरि भनौँ न अब आशा गरेर गर्ने र आशा नगरेर गर्ने काम, आशा नगरेर गर्ने काममा निर्गुण गर्ने अनि आशा गरेर गर्ने काममा सगुण गर्ने हो।
सुन, वास्तवमा हेर्नु, यो त भनाइ हामी नबुझेको त आश त सबै काममा हामीले गर्छौँ क्या, किनभने आश हामीले गर्छौँ हेर्नु। अब त्यो फलको बारेमा पीडित नभइकन आश गरेर गर्नु त्यो नराम्रो होइन। हेर्नु, जस्तै मानौ हजुरले विद्यार्थी पढ्छ, अब त्योले चाहिँ मानव फेल हुन्छ भनेर आश गरेर पढेको हुँदैन, त्यस कारणले आश अटोमेटिक रूपमा हुन्छ होइन। तर मानौ हजुरले कसैलाई केही, सबभन्दा गल्ती कहाँ हुन्छ भने हजुरले कसैलाई केही डोनेसन गर्नुहुन्छ नि, त्यो डोनेसन गर्दा फेरि हजुरलाई यसबाट केही फाइदा ठान्नुहुन्छ भने त्यो चाहिँ फेरि राम्रो हुँदैन। त्यस कारणले डोनेसन गर्ने जस्तै माङ्गला दिनुभयो होला, माङ्गा दिनुभयो हजुरले, निर्गुणमा दिनुभयो भने त्यसको हजुरलाई कहिल्यै आश हुँदैन क्या त्यो, किनभने त उसले त त्यो हामीलाई त्यो उसले सब गयो। त्यस कारणले यसरी निरन्तर हामी त्योमा नआओस्, यो हामीले यो मैले दान पुरै गरेको हो भन्ने भावमा हजुरले गर्नुहुन्छ भने त्यसलाई निर्गुणमा गर्ने, न सामान्यतः सबै कामहरू नै सगुणमै गरिन्छ। ल कति राम्रो उहाँको कुरा हामीले सुन्यौँ। अब समय अगाडि बढिसकेको छ साथीहरू, हाम्रो रुद्र पौडेलजी हुन्छ, रुद्रजी अनम्युट गरेर बोल्नु होला। हजुरको भिडियो पनि अन भए हुन्थ्यो। रुद्र पौडेलजी हुन्छ, अनम्युट गरेर बोल्नु त। जय होस्।
हस् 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 हस्, म बोल्दैछु।
हजुर ल।
हस् गुरु, गुरु प्रणाम।
प्रणाम छ, जय होस्।
गुरु साह्रै सरल भाषामा साह्रै राम्ररी यो स्वर विज्ञानलाई प्रस्तुत गरेकोमा गुरुप्रति आभार व्यक्त गर्दछु गुरु। म झापा शनिश्चरेबाट हो।
हजुर।
मैले के बुझ्न चाहेँ भने नि गुरु, यो पछाडि अलि एडभान्स कोर्स पनि छ, त्यसका लागि केही गर्नुपर्छ, कहीँ सम्पर्क राख्नुपर्छ भन्ने हिजो भन्दा भन्दै मेरो चाहिँ बत्तीको कारणले गर्दाखेरि मैले समग्र त्यहाँनिर यी कुराहरू सुन्न पाइनँ, पछाडिको कुराहरू। म यसको एडभान्सतिर पनि अझै भास्टतिर पनि जान चाहन्छु गुरु। यसका लागि मैले के कसो सम्पर्क गर्ने, मेरो उसमा त्यो सम्पर्क नम्बरहरू वा सम्पर्क गर्ने स्थान र परिचय दिनुभए आभार रहने थियो गुरु।
ए हुन्छ हजुर, धन्यवाद छ।
धन्यवाद।
भइहाल्छ, यसो छ, हामी हजुरलाई इन्फर्म गरिहाल्छौँ, किनभने अब यो त अहिले बेसिक क्लास चलिरहेको छ। हामी एडभान्स कहिले हुन्छ, कति दिनको हुन्छ, सबै कुरा जानकारी हजुरलाई गराउँछौँ। हजुर ढुक्क भएर बस्नुहोला। हामी सबैलाई अब इच्छुक व्यक्तिलाई समेटेर नै अगाडि बढ्छौँ। धन्यवाद छ। ल, कति राम्रो।
गुरु धन्यवाद।
ल, धन्यवाद। यसपछि हाम्रो 11355 हुन्छ। हजुर अनम्युट गरेर बोल्नुहोला। समय सकिन आँटेको छ। 7 बजी हामी क्लास समापन गर्छौँ। हजुरलाई पनि आफ्नो जागिरमा, पेसा व्यवसायमा जानलाई अप्ठ्यारो होला, त्यो पनि हामी 7 बजी हामी सक्छौँ। ल ल हजुर, भिडियो पनि अन गरेर बोल्नु त, हजुरको आवाज सुनौँ ल।
राधे राधे गुरु, म वामदेव बोल्दैछु।
ए जय राधे।
नेपाल आएर नि, नेपाल आएर गुरुसँग भेट्नै पाइएन।
देख्न पाइएन।
गुरु बाहिर बाहिर लाग्नु भएछ।
हजुर।
2 महिना जति त आउनुहुन्न गुरु भन्नुभयो, सम्पर्क गरेका थिएँ।
हजुर।
म नि भागिहालेँ।
ए ठिक छ हजुर। अनि के छ हजुर, आरामै हुन्छ होला अब? स्वर विज्ञान स्वर विज्ञान कहिले जोइन भयो?
एकदम ठिक छ गुरु।
स्वर विज्ञान कहिले जोइन हुनुभयो हजुर?
अनि मैले त कहाँ गुरुलाई त छोडेकै छैन नि, सुरुबाटै हो।
आहा, कति राम्रो। ल, अनि के अलिकति मनमा के चेन्ज आइरहेछ?
एकदम एकदम, मलाई त चाहिएको कुरो त यो पो रहेछ भन्ने, जे पढायो त्यही चाहिने गुरुले पढाएपछि यस्तो।
हजुरले ज्योतिष ज्योतिष वास्तु
जुन गुरुले जुन विषय पढाए पनि यो गुरुले पढाएपछि छोड्ने नहुने भन्ने हुन्छ यस्तो छ। मैले अहिले यहाँ दुईटा चाहिँ नि हजुरले जुन भनिबक्स्यो, शुभ कार्यमा चाहिँ नि सास भित्र लिए नि, अनि अब अशुभ कार्य अथवा त्यसको कुनै फलको आशा नराख्ने, त्यसलाई बरु बाहिर निकाल्ने सास भन्ने खास यहाँ स्वरको र सासको कुरा निकालिराख्नु भएको हुनाले जस्तो अब हामी कहीँ बाहिर साइड गरेर हिँड्न लागेको बेलामा स्याक्क र सुक्को गर्छन् नि घरमा, मेरो बुढो जान ला स्याक्क र सुक्को त ननिकाल, स्वर ननिकालिकन राम्रो खुसी भएर चाहिँ नि बिदा गर भन्छौँ नि।
ज्योतिष वास्तु। हजुर हजुर। हजुर।
भनेको त स्याक्क र सुक्को गरेर सास निकाल्नु भएन, होइन? स्याक्क र सुक्को गऱ्यो भने त साइड त राम्रो नहुने भयो।
हो हो हो।
होइन, त्यो स्वर चाहिँ नि भित्र दबाउनु पर्यो। अब मेरो बुढो बुढो जान लाग्यो विदेश भनेको छ, स्याकेर सुक्को गरेको छ बुढालाई त फेरि जागिर खाएर गएको बुढालाई जागिरै फेरि चट होला। त्यस्तो कुरो सिकाउनु पर्यो। त्यस्तो शुभ कार्यमा सकभर त्यो चाहिँ नि सास ननिकाल्ने, स्याकेर सुक्को नगर्ने। अब ल ठिकै छ, जोगी आयो माग्न, ढोकामा जानु छ भने हस्याङ र फस्याङ गरेर बरु ह गर्दै गएर दिए पनि भो जोगीलाई, के आश नगर्ने कामलाई।
हजुर।
तर शुभ कार्यमा स्याकेर सुक्को नगर है ए भन्न पर्यो। त्यो एउटा चाहिँ नि।
हो, यहाँ सुन्नु कति राम्रो हजुरले भनेको थोरै म भन्छु सुन्नु त। हजुरले घरबाट बाहिर पानी निकाल्दा पनि के भने लामो श्वास तान्ने, रोक्ने अनि हल्का खुसी हुने। अब कि आफ्नो इष्टदेवलाई सम्झिने, टक्क हजुरले जुन स्वर त्यही बाहिर निकाल्नु हजुरको त्यो दिन नै राम्रो हुन्छ, कुनै पनि काम बिग्रिँदैन। हेर्नु, यो प्रयोग गरेर हजुरले हेर्नु होला। जब हजुर अफिसजना बाहिर निस्किनुहुन्छ नि, होइन, मान्छेहरू अफिसमा बिचै दुर्घटना पर्छ, कसैको टाउको, कसैको के हुन्छ, कसैको के समस्या आउँछ। हजुर सगुन स्वरमा टक्क हजुर घरमा स्वर ख्याल गर्ने, अब कुन स्वर चलेको छ ख्याल। जस्तै मानौँ मेरो दाहिने स्वर चलेको छ भने टक्क के गर्छु म, पुरा श्वास जुन मूल ढोकाबाट बाहिर निस्किन खोज्दा बेला के हुन्छ, म मूल ढोका छेउमा आउँछु, स्वर चेक गर्छु, लामो श्वास तान होल्ड गर्छु, अनि त्यसपछि श्वास सगुनमा रहन्छु म। त्यसपछि श्वास चले ख्याल गर्छु, टक्क जुन स्वर त्यही खुट्टा, अब देब्रे छ भने देब्रे खुट्टा अगाडि सास सुरुमा बाहिर निकाल्छु, दाहिने छ भने दाहिने बाहिर निकाल्छु। अरूको दिन यति राम्रो हुन्छ, कुनै विघ्न बाधा आउँदैन। प्रयोग गरेर हेर्नु होला, किनभने यो हाम्रो ज्ञान, यो भगवान् शिव ज्ञान हो। प्रयोग गरेर हेर्नु होला, कति राम्रो होला।
हस्, धेरै धेरै धन्यवाद गुरु।
ल हजुर, कति राम्रो। हजुरले ज्योतिष पढ्नुभयो, वास्तु पढ्नुभयो, न्युमरोलोजी पढ्नुभयो, पढ्दा पढ्दा यो स्वर विज्ञानसम्म आउनुभयो। धेरैजना साथीहरू राम्रो हुन्छ, कति खुसी लाग्छ। एकदम राम्रो।
होइन, गुरुले भन्नुभयो नि, एकजना गुरुले सिम्पल वेले मिठो तालले फकाई फकाई पढाउनुहुन्छ गुरु, छोड्ने मिल्दैन भने चाहिँ मलाई पनि त्यस्तै भयो। गुरुले त कहीँ कोर्स सुरु गर्नुभयो भने त छोड्नै मन नलाग्ने भइसक्यो।
कति राम्रो, धन्यवाद छ हजुरलाई, फाइदा हुनुपर्छ।
दुई तिनजना हजुरकै पछि लाग्लान् जस्तो भइसक्यो। एउटा ढुङ्गाना हुनुहुन्छ, श्रवण ढुङ्गाना, दिल्ली प्रसाद हुनुहुन्छ एकजना, हरि सुवेदी, वामदेव भनी तिन चारजना त हजुरले जे सुरु गरे त्यसमा लट्ठ पर्ने भए।
हजुर। ल धन्यवाद हजुर। होइन, हजुरलाई फाइदा हुनुपर्छ, हामी त्यही चाहन्छौँ, होइन? हजुरले हामीलाई जे ठान्नु पनि हजुरलाई फाइदा हुनुपर्छ, हामी हजुरको राम्रो हामी त्यही चाहन्छौँ। ल धन्यवाद छ हजुरलाई, कति राम्रो। यहाँ सबैलाई धन्यवाद छ। समय हाम्रो सकियो, हजुरलाई पनि स्कुल जान गाह्रो हुन्छ र यही अनुरोध गर्दै समय हाम्रो सकिएको छ। यहाँ सबैलाई हार्दिक धन्यवाद र समय सकिएको हुनाले बाँकी छलफल हामी भोलि गर्छौँ भन्दै म आजको सम्पूर्ण कक्षा यहीँ समापन भएको घोषणा गरेको छु। धन्यवाद। जय जय श्रीकृष्ण, जय शम्भो।